विगत लोडसेडिङका समयमा विभिन्न उद्योग व्यवसायीले लिएको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन विद्युतको महसुल अझसम्म तिरेका छैनन्। तिर्न बाँकी 25 अर्ब महसुल बक्यौता रकम जसरी पनि उठाएरै छाड्ने तत्कालीन विद्युत प्राधिकरणले अटेरी उद्योगहरूमा बिजुली लाइन काटेर अल्टिमेटम दिए। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारका ऊर्जा मन्त्री दीपक खड्काले लाइन नकाट्न निर्देशन दिए। यही विवादले अघिल्लो सरकारमा ठूलै हल्लीखल्ली भयो। विवादकै कारण कुलमान घिसिङलाई प्राधिकरणबाट जबरजस्ती निकालियो। अहिले तिनै घिसिङ ऊर्जा मन्त्री बनेर आएपछि उक्त विद्युत बक्यौता उठाउन पहिलो निर्णयबाटै निर्देशन दिए। यसलाई हाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकले सकारात्मक रूपमा लिएका छन्। मन्त्री घिसिङले गत भदौ 30 गते पदभार सम्हाल्दै गर्दा विद्युत बक्यौता उठाउन निर्देशन दिएका थिए। सोही निर्णयलाई कार्यान्वयनमा लैजानका लागि प्राधिकरणले चाँडै नै बोर्ड बैठक डाक्ने तयारी भएको कार्यकारी निर्देशक शाक्यले बताए। उनका अनुसार सोमबार या मंगलबार नै बैठक बसेर बिजुली बक्यौता उठाउन चाल्ने कदमबारे निर्णय लिइनेछ। शाक्यले मन्त्री घिसिङको निर्णय मानेरै बक्यौता उठाउन लाग्ने बताए। बोर्ड बैठकबाट निर्णय भएपछि बक्यौता उठाउन कुनै समस्या नहुने उनको भनाइ छ।
यो अहिले अब निर्णय जुन मन्त्रीज्यूको निर्णय छ त्यसलाई अहिले मन्त्रीज्यू नै अध्यक्ष हुने हाम्रो बोर्ड हो, बोर्डले निर्णय गर्न छ, त्यो अनुसार अब तुरन्तै सूचना। मन्त्रीज्यूसँग अहिले व्यक्तिगत छलफल हुनु पाएको छैन। अहिले यो बाहिर अब सचिवहरूसँग बसेर छलफल भयो र एइपिसीको बोर्ड बैठक भयो, त्यति मात्रै। त्यो त निर्णयअनुसार अब हामी बोर्डबाटै निर्णय गर्छौँ नि, बोर्डले गराउँछ, बोर्डमा उहाँ नै अध्यक्ष हुनुभएपछि त त्यो निर्णय भएर अगाडि बढिहाल्छ।
निर्णय कहिलेसम्म हुन्छ?
भोलि बिदा, भोलि या पर्सिमा बोर्ड बैठक बसेर निर्णय गर्दै जस्तो उठाउन सकिहालिन्छ।
कुलमान नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएको बेला पटक पटक विद्युत बक्यौता उठाउन अटेरी गरेर उद्योग लाइन काट्दै आएका थिए। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओली भएका बेला पनि बिजुलीको लाइन काट्दा जोड्न निर्देशन दिएका थिए। यसले सरकार र प्राधिकरणबीच अन्तर्द्वन्द्व भएको थियो। अहिले घिसिङ मन्त्री नै बनेर आएपछि अब बक्यौता कसरी उठाउँछन् हेर्न बाँकी छ। देश आर्थिक रूपमा विषम अवस्थामा रहेका बेला उद्योगको लाइन नै काट्दा यसले नकारात्मक असर पर्न सक्छ। लाइन काट्दा समेत बक्यौता तिर्न तयार नभएका उद्योगीहरू अल्टिमेटमले मात्रै मान्नेवाला छैनन्। अब मन्त्री र प्राधिकरणले यसको कुटिल जुक्ति कस्तो निकाल्छ त्यसमा भर पर्छ। हुन त अघिल्लो सरकारका ऊर्जा मन्त्री खड्काले पनि पटक पटक उक्त बक्यौता असुल गरेरै छाड्ने बताएका थिए। लाइन नकाटिकनै अन्य जुक्ति लगाएर बक्यौता उठाउने बताउँदै आए पनि उनले आफ्नो कार्यकालमा कुनै ठोस कदम चाल्न भने सकेनन्। ओली सरकार अपदस्थ हुनुभन्दा केही दिन अघि निवर्तमान ऊर्जा मन्त्री खड्काले डेडिकेटेड फेडर र ट्रङ्क लाइनको प्रिमियम बक्यौता उठाउनु पर्ने पक्षमा आफूहरू रहेको दोहोर्याएका थिए। विद्युत प्राधिकरणको 40औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले टिडिओ मिटरमा उठेको रकम उद्योगीहरूले लाइन नकाटी उठाउनु पर्ने बताए। अर्थ मन्त्रालय अन्तर्गतका बक्यौता भने मिनाहादेखि घटाउन सकिने उनको भनाइ थियो। आगामी दिनमा पनि उद्योग धन्दाहरूलाई नेपालमा उत्पादित बिजुली बेच्नुपर्ने भएकोले घाँटी काटेर बक्यौता उठाउने कुरा आफूलाई मान्य नहुने पक्षमा उनी थिए।
भोलि पनि त्यो उद्योग धन्दाहरूलाई हामीले उत्पादन गरेको विद्युत बेच्ने होला नि त। यस अर्थमा भनेको मैले घाँटी काट्नु हुँदैन भनेर, लिनु हुँदैन भनेको छैन। उहाँहरूले उपभोग गरे जति लिनुपर्छ। त्यसको दर रेट छ, टिओडी मिटर छ, के छ, आधारहरू छन् नि त। हरेक घरको नागरिकले विद्युतको पैसा तिरिराखेको छ नि। के आधारमा तिरेको? तपाईँहरूले चिठी पठाएरमा तिरे हो कि बिल दिनुहुन्छ? तपाईँहरूलाई यत्रो वर्षसम्म लागेन यो बिल किन नदिए होला, बिल नदिने कर्मचारी साथीहरूलाई कारवाही गर्नुपर्छ भन्ने लागेन? अधिकारका कुरा गर्दा कर्तव्यको कुरा सँगसँगै हुन्न र भने हुनुपर्छ नि त साथी हो।
प्राधिकरणले उद्योग तथा अन्य सार्वजनिक क्षेत्रमा डेडिकेटेड तथा ट्रङ्क लाइन मार्फत लिएको विद्युतको जरिवाना सहित करिब 25 अर्ब रुपैयाँ उठाउनु पर्ने बताइरहेको छ। उद्योगीलाई लोडसेडिङको समयमा 24 घण्टा नै विद्युत प्रयोग दिएको थियो, तर उद्योगले प्रयोग नगरेको बिजुलीको समेत बिल आएको भनेर बक्यौता रकम नतिर्ने बताउँदै आएका छन्। करिब 8 वर्ष अघि घिसिङले पहिलो पटक विद्युत प्राधिकरणको नेतृत्व सम्हालेका बेला नेपाल लोडसेडिङ मुक्त घोषणा गरिएको थियो। विक्रमसम्म 2073 सालकै तिहारबाट सहरहरूलाई लोडसेडिङ सकिएको जनाउँदै 2075 साल वैशाखमा पुरै देशलाई करिब 1.5 दशकदेखि विद्युत आपूर्तिमा जारी नियमित अवरोधबाट मुक्त बनाइएको थियो। घिसिङले नै मुलुक अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेका बेला ऊर्जा मन्त्रीको जिम्मेवारी सम्हालेका छन् र यो बक्यौता विवाद समाधान गर्ने सर्वोच्च जिम्मेवारी समेत उनकै काँधमा छ।